नमस्कार साथीहरू, प्रमुख जिल्ला अधिकारी सिडिओले 6 किसिमको नागरिकताहरू जारी गर्छन्। ती 6 किसिमका नागरिकताहरू कुन कुन हो, आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। नेपाल नागरिकता नियमावली 2063लाई संशोधन गर्दै प्रमुख जिल्ला अधिकारीले 6 किसिमको नागरिकताहरू प्रदान गर्ने गरी अधिकार दिएको छ। नेपाल नागरिकता नियमावली 2063लाई संशोधन गर्दै प्रमुख जिल्ला अधिकारीले 6 किसिमको नागरिकताहरू प्रदान गर्न सक्ने अधिकार दिएको छ, जुन कि नियमावलीको नियम 8 को उपनियम 1 मा उल्लेख गरिएको छ। ती 6 किसिमको नागरिकताहरू कुन कुन हुन्? पहिलो, वंशजको आधारमा नेपाल नागरिकता ऐन 2063 को दफा 3 बमोजिम प्राप्त गर्ने वंशजको आधारमा जति नागरिकताहरू प्राप्त हुन्छन् ती नागरिकताहरू जारी गर्ने अधिकार सिडिओलाई रहेको छ। दोस्रो रहेको छ अंगीकृत। विदेशी महिलाले नेपाली नागरिक पुरुषसँग विवाह गरिसकेपछि ती महिलाले नेपालको नागरिकता लिन चाहेमा ऐनको दफा 5 को उपदफा 1 बमोजिम वैवाहिक अंगीकृत नागरिकता प्राप्त गर्न सक्छन्। त्यो नागरिकता जारी गर्ने अधिकार सिडिओ अर्थात् प्रमुख जिल्ला अधिकारीलाई रहेको छ। तेस्रो रहेको छ अंगीकृत नागरिकता प्राप्त गरेको व्यक्तिले नागरिकताको प्रमाणपत्र प्राप्त गर्नुभन्दा पहिल्यै यदि तिनको बच्चा बच्ची जन्मिसकेका छन् भने ती सन्तानले पनि अंगीकृत नागरिकता प्राप्त गर्छन्।
बधाई छ, अब तिमी नेपाली नागरिक भयौ।
त्यस्तो नागरिकता जारी गर्ने अधिकार सिडिओलाई रहेको छ।
धन्यवाद सर।
चौथो रहेको छ नेपाली आमा बाबु विदेशी भएको हकमा र तिनका बच्चाहरूले, ती सन्तानहरूले नेपालमै स्थायी रूपमा बसोबास गरिरहेका छन् र नेपालको नागरिकता लिन चाहे भने उनीहरूले अंगीकृत नागरिकता प्राप्त गर्न सक्छन्। त्यस्तो नागरिकता जारी गर्ने अधिकार पनि सिडिओलाई दिएको छ। यसअघि यो नागरिकताहरू जारी गर्ने अधिकार गृह मन्त्रालयलाई थियो भने अहिले सिडिओ मार्फत नै ल्याइएको छ। अब पाँचौँ हेर्दाखेरि आमा वा बाबुमध्ये एकजनाले जन्मको आधारमा नागरिकता प्राप्त गरे, अर्कोको मृत्यु भयो अथवा बेपत्ता भएको अवस्था, सम्पर्कविहीन रहेको अवस्था, यो अवस्थामा पनि यिनका सन्तानले अंगीकृत नागरिकता प्राप्त गर्छन्। यस्तो नागरिकता जारी गर्ने अधिकार पनि अहिले प्रमुख जिल्ला अधिकारी सिडिओलाई प्रदान गरिएको छ। अब छैटौँ हेर्दाखेरि नेपाली महिला विदेश गएर विदेशमा नै बच्चा जन्मियो, तर तिनको बाबु को हो भन्ने कुरो ठेगान छैन, बाबुको पत्ता छैन। यस्तो अवस्थामा ती बच्चाले यदि विदेशी मुलुकको नागरिकता लिएको छैनन्, विदेशी मुलुकको राहदानी लिएका छैनन् भने उनीहरूले नेपालमा नै स्थायी बसोबास गरेको अवस्थामा अंगीकृत नागरिकता प्राप्त गर्न सक्छन्। त्यो अंगीकृत नागरिकता जारी गर्ने अधिकार पनि अहिले सिडिओलाई प्रदान गरिएको छ। यसरी समग्रमा हेर्दाखेरि वंशजको र 5वटा अंगीकृत नागरिकता जारी गर्ने अधिकार अहिले सिडिओ प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। भर्खरै आएको नागरिकता नियमावलीले के कस्ता कानुनी व्यवस्थाहरू गरेको छ, यो सम्बन्धमा मैले यसअघि नै भिडियो बनाइसकेको छु। तपाईँले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने आई बटनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।